एक हप्तापछि हाम्रो हजुरआमा कम ब्याक हुनुभएको छ। आँपले त लाइन। हजुरआमाले यहाँनिर अन्चुर काटिरहनु भएको छ।
चिलिसा लाग्दैन यसमा, त्यसैले चाहिँ मैले बेसारले मोल्दैछु।
Hello guys, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
हामी पनि सन्चै आरामै छौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आज हामी बिहानै कहाँ जाँदैछौँ, हाम्रो नामलो तपाईँले देख्नुभयो होला। बोरा खोइ त हाम्रो, यी बोरा पनि छ हामीसँग। हामी कहाँ जाँदैछौँ भन्ने कुरा अब हामी के को लागि भनेपछि पोहोर हाम्रो यति लगभग 6-7 3-4 4 बोरा जति थियो नि अम्रै, 4 बोरा जतिको अम्रैको हामीले अन्चुर काटेको हो होइन। तर अहिले चाहिँ अब अम्रै आएको छैन, कता कति आएको छ, कता कति भन्नाले एउटा दुइटा रुखमा मात्र आएको छ, अन्त आएको छैन, त्यही भएर हाम्रो छैन होइन, छिमेकी आन्टीहरूको हो। आज हामी अम्रै झार्न जाँदैछौँ, तर धेरै त हुन्न होला, बढी भने एक बोरा हुन्छ कि आधा बोरा हुन्छ। त्यसको लागि अब का भाइ बहिनी म अनि छिमेकी आन्टीको छोरी। हेलो भनिदिनु नानी, सन्चै छौ? ल ठिक छ। अनि अर्को कुरा म तपाईँहरूलाई देखाउँछु, धेरै दिनपछि लगभग एक हप्ता भयो क्या हो नि, एक हप्तापछि हाम्रो हजुरआमा कम ब्याक हुनुभएको छ। यतातिर फर्किनुहोस्, हेलो भनिदिनु सबैजनालाई, हेलो भनिदिनु।
हेलो हेलो,
कस्तो भयो माइतको बसाइ?
राम्रो भयो।
राम्रो भयो? पुरै बिचट्टै माया मार्नु भयो होइन। हजुरआमा चाहिँ हिजो साँझ आउनु भएको थियो माइतदेखि, अनि त्यही भएर हिजोको भिडियोमा ल्याउन पाएन मैले। उ गरिसकेपछि, क्लोज गरिसकेपछि बल्ल आउनु भएको थियो। अनि अब चाहिँ हामी अन्चुर लिनको के अरे अन्चुर काट्ने अम्रो लिन जान्छौँ हजुरआमा है। कान्छी यहीँ बस्छ, कान्छीले खाना पकाउँछ, तपाईँ मस्त लाएर बस्नुहोस्, गर्मी छ है। कान्छीले खाना बनाउँछ, गर्मी छ, फेरि गर्मीले अब बुढो मान्छे सकिन्न। पहिला पो जाडो जाडोमा त हजुरआमाले खाना बनाइदिनुहुन्थ्यो हजुरआमाले, तर अहिले गर्मी छ बाहिरतिर, भित्र झन् झनै गर्मी हुन्छ उङ्सोले, अनि बाहिरतिर बिहान त सजिलो हुन्छ नि खाना बनाउन, त्यही भएर ल ल बस्नु, हामी गयौँ है। आज गाइस हामीले अम्रै रुख कसरी हल्लाएर कसरी झार्छौँ त भन्ने कुराहरू तपाईँहरूलाई देखाउँछौँ। ब्लग कन्टिन्यू गर्नुहोला, तपाईँहरूको माया तपाईँहरूको साथ सीता सुभाषलाई सधैँ यस्तै होस्। हँसे पठाइदिनु त, हँसे दिन फालिदिनु त। ऊ त्यहाँनिर छ हजुरआमा, ऊ त्यहाँनिर छ। हँसे लगाउन बिर्स्याएको कि गाइस, हँसे त लगाउनु पर्यो। ऊ त छ त एउटै हो अरे क्या, आधा बोरा मात्रै हो अरे नि बुढी।
आफ्नो
आधा बोरा मात्रै हो अरे कि, अब आफ्नो भए पो अनि धेरै ल्याउने हो, अनि त्यही पनि अझ दिन लानु भएको छ। अझ अलिकति आधा बोरा भए पनि अलिअलि यस्तो चुकिलो खाना हुन्छ होइन। भोलिपर्सि च्याउ उम्रिन्छ जङ्गलमा, त्यो च्याउमा पुरै मिसाएर खाँदाखेरि त्यो अन्चुर यस्तो मिठो हुन्छ नि, ओ my God, टक्कसँग होइन। त्यो हो कि कुरो। चल गाइस, हामी फाइनली यो आँप भएको ठाउँमा आइसकेका छौँ। अब हामीले आँप खसाल्ने, हिजो लगभग यहाँ 6 7 8 7 8 बोरा जति झार्यायो यो रुखमा, यो दुईवटा रुखमा होइन। योमा त धेरै छैन, योमा छ, तर खासै अलि देखिन्न क्या यार, हल्का ऊ भएर, तर एकदमै झोत्तै छ। हेर्नु त, हिजो कति झारेर पनि यतिका छ। मेरो कान्छो भाइ चढ्न लाखा, बुढीले अम्रै खाँदैछिन् यहाँ पुरै। धेरै चुक्लो नखाउ ल, गर्मी छ, उगुल्टे हुन्छ, छेरुल्टे हुन्छ ल,
सबलाई हुन्छ के।
त्यही भएर अलिक कम कम खाऊ, नखाऊ सकभरसम्म त। अनि अब चाहिँ हामीले यहाँ बोरा लिएर आएको छौँ। हामीले धेरै लग्दैनौँ, एक आधा बोरा मात्र लग्छौँ होइन बुढी, टक्क लाएर। अनि फेरि आज भोलिपर्सि च्याउमा हालेर खानु हुन्छ, यस्तो मिठो हुन्छ नि, ओहो my God. बर्खाको च्याउ, बर्खा सुरु हुन लाग्यो नि बुढी, कसरी खान्छन् माटो होइन, क्या मुखै रसायो नि खाँदाखेरि मेरो यहाँ पानी झर्न लागेको। कस्तो मोलो छ, कस्तो छ, चुकिल छ?
खासै चुक्ली छैन,
चुकिल छैन। खैले त सिनो टुक्री टेस्टै गरिहालौँ होइन र।
खाना र
म पनि चढ्छु है, दुई भाइले भट्टाभट झार्छौँ है।
गर्दैन।
चुकुल छैन नि,
चुक्ली मान्दैन
म चढ्छु है, दुई भाइ चढ्छौँ।
चढ्दैन।
कान्छो भाइ यहाँ चढिसकेको।
गाइस मोबाइल ल्याएर मैले आँपको रुखमा बेकार गरेँ आज। यो हल्नु नै सकिन्न यार, गोजीमा मोबाइल खस्ला भन्ने डर, कमिला भन्ने यस्तो छ नि हेर्नु त, यति बेगमताको डल्ला यति पुरै रुखैभरि बेगमतै बेगमता छ। यस्तो टोके खाने यस्तो टोके खाने कुरै छोडौँ, आँप भन्ने भने कुरै छोडौँ, यति छ कि आँप होइन पुरै झोत्तै। हेर्नु त अलिअलि त्यो घामको त्यो स्याडोले देखिन्न, यस्तो छ नि आँप त कुरै नगरौँ क्या। आँपको बर्सात छ बर्सात। कान्छ भाइ म मोबाइल उहीँ तल ल्याइदिन्छु, बड्डा सकिन्न यार, मोबाइल तल उहीँ राख्नु, ऊ तल टिपिराख्नु सीताहरू तल तलतिर। यो यहाँ मैले यहाँ किमलाले टोकी टोकी भए पनि झारेको छु यार, के गर्ने, रुखमा चढिसकेपछि झार्नै पऱ्यो होइन र।
लायो के असिनाको वर्षा भास भए पनि हिर्की खसा भन्ने थाहा पनि छैन। उसासी त यो त नि अलिकति हुन्छ होला, सुकेपछि त घटिहाल्छ कि यति। कहाँ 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 आँप पनि सब कुलोमा गइगयो के लाग्यो। ए लाग्यो त्यो।
ओ केटाटी हो, आँपले भयो कि भएन?
भयो भयो।
भयो।
आमा बाहिर पुग्यो।
ओ बेगमताले यहाँ टोकेर मार्न गयो यार।
घुस्यो पोइन्टभित्र, पोइन्टभित्र घुस्यो क्या।
अह गाइस, आँपको पुरा बर्सात छ यहाँनिर। यति भए हुन्छ नि बुढी, अरू त झार्न पर्दैन।
कहाँ
आँप यता सुन त, आँपले त लाइन कि लायो त्यस्तो झर्दाखेरि भाग्यो हो?
भाग्यो।
ए ल बल्ल बल्ल झरेर गाइस। आँप त कति छ कति छ यो रुखमा। ओहो हो, बेगमता पनि त्यस्तै जस्तो आँप छ होइन त्यस्तै बेगमता पनि छ। त्यो हुन्छ नि रातोवाला कि लाग्यो, रातो नै पहेँलोवाला त त्यस धेरै दुख्दैन त्यसले टोक्याएको। कोही कोही टोक्या हल्का दुख्छ न, त्यस्तो दुख्दैन, तर यस्तो छ कि नि त्यो बेगमतासँगै आँप पनि। अनि तल खेततिर पनि छ। यहाँनिर बुढीले पुरा कुना कुना खेर्दैछिन्, अनि यति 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 खेरेछिन्। तल कान्छो भाइले पनि खेरे तल तल साइडतिर। यहाँनिर बोरामा यो यति छ बोरामा, अनि यहाँनिर खेर्दैछ कान्छो भाइ। अनि पुरै सबभन्दा त यतापट्टि खसेको छ क्या। अनि ऊ त्यो फेरि मेरो राइली फुपूको कोटकुरा हो। राइली फुपूले यहाँनिर धानहरू लगाउनु भएको छ, टाइजन तल, अनि यहाँनिर मकैहरू लगाउनु भएको छ। आज आउनु भएको छैन, गोरु ल्याउनु भएको रहेछ। ऊ गोरु यो ठाँटीमा गोरु छ, घाँस खाइरह। आज आउनु भएको छैन त्यहाँ चाहिँ, अलिक कस बेला आउनुहुन्छ, घाँस हालिदिनु त पक्कै आउनुहुन्छ गोरुलाई होइन र। घर फेरि आधा घन्टा लाग्छ, आधा डेढ घन्टा, डेढ घन्टा नै अब 40 आधा घन्टा जति यस्तै लाग्छ गाउँतिर। यो गोठ गोठ बेसी लेक गर्नुहुन्छ क्या त्यहाँ त, के के भन्छन् यार। सक्यो बुढे टिपेर पुरै। म त आँगैभरि चोपै चोप लागेको पुरै पुरै यिनी आँगैभरि क्या त्यो यस्तरी बुटा माथि बुटा तल यस्तरी हल्लोदारी आँगैभरि टप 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 टाउको लाग्थ्यो।
लाउने घर
अनि चोपै चोप लागेर हुर्क्या।
हुर्किने
अँ हुर्किन चोप उर्सिन्छ पुरै मुखमा कस्तो हुन्छ थाहा थाहा छैन।
राहत
आधा बोरा हुन्छ कि एक बोरा हुन्छ कान्छा? माथि पनि छ नि अझै बुढी नि।
होला अलिकति ठिकै हुन्छ।
पोहोर झन् 4 बोरा थियो 5 बोरा थियो यस्तै त।
पालहरू काट्यो त खाएको नि चाल पार्न मैले कहाँ गरेँ त।
यस्तो हो कि अब हाम्रो धेरै आफ्नो रिश्तेदार हुनुहुन्छ, आफन्तीहरू हुनुहुन्छ, हामीले अरूलाई नदिएर खान्नौँ नि त बुढी, त्यही भएर हामीले अरूलाई दिन्छौँ। आफन्तहरू पाहुना आएकोलाई अलिअलि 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 दिन्छौँ, हजुरआमाले दिनुहुन्छ अनि चाँडै सिद्धिन्छ होइन र।
अरूले दियो भने थाहा पाएन र कसो गर्ने।
आफन्ती भए फाइदा नै त्यही त हो, एकैचोटि खाइसकिने यस्तो चुकिलो अलिअलि अलिअलि सबले बाँडीचुँडी खाने, मन सन्तोक राख्ने, मन शान्ति राख्ने, खुसी हुने त्यही हो होइन र। के कसो बुढी?
हो
अनि
हजुर।
झन्नै त्यो कमिलाले टोकेर मारेन यार आँपको चक्करमा। पुरै मोबाइल लिएर गएको थिएँ सुरुमा म होइन, हल्लाउनु खोज्छु हल्लाउँदाखेरि मोबाइल खस्न खोज्छ भएन भनेर त्यही माथि त्यो कमिलाले टोकेर हैरान पारेको छ, भट्टाभट झरेर फेरि मोबाइल कान्छालाई दिएर फेरि चढेर बल्ल झार्यौँ। अनि आँप चाहिँ जे होस् अहिले फलाएर छ, अन्त कहीँ पनि फलाएको छैन कि हाम्रो आँपहरू। यिनी हाम्रो भन्नाले हाम्रो त सानो रुख छ लगभग छिमेकी, अनि गाउँघरमा त्यही त गाउँघरमा पाइन्छ क्या यस्ता यस्ता चिजहरू।
एकछिन के
तरकारी सकिया बेला केही कुराहरू नभए बेला ऐँचो पैँचो चल्छ कि गाउँघरमा बस्नुको फाइदा यही हुन्छ। अनि फेरि यसरी अब यति आँप बजारतिर किने भए कति पर्थ्यो, अब यहाँ त अब छर छिमेकमा लिन दिने ऐँचो पैँचो अब ढक तराजु यिनी चल्छ क्या यहाँनिर, त्यस्तो हुन्न लेनदेनहरू त गाउँघरमा। त्यही भएर हामी अब यसरी छिमेकी आन्टीले हिजो लग्नु भयो, लगभग हिजो यहाँबाट ल 7-8 बोरा जति झार्नु भयो हिजो। तर आज फेरि हामीले लगभग एक बोरा जति हुन हुन ए अहिले चाहिँ एक बोरा हुन जति लाग्छ ठुलो कट्ठाको।
5 बोरा आधा बोरा के
अहिले चाहिँ यिनीहरूले भाइ अनि बुढी नानीहरूले टिपिरहेछन्। टक्क कसैलाई चाहिएपछि यसो नजिक हुनुहुन्छ भने भन्नुहोला, हामी घरसम्म पठाइदिन्छौँ। हाम्रो बाँडेर खाने बानी छ, एक्लै खाने बानी छैन क्या होइन।
आउनुला।
माग्याको बिग कोखाबाट चिक भने जस्तो हो होइन।
मैले दिउँ भने
मैले दिन्न।
त्यही पनि सुकाएर है फेरि यस्तै त नै कि काटेर भ्याएर सुकाएर अलिअलि यसो मिलाएर
अनि नुन खुर्सानी बनाउँछु क्या, नुन र बेसार।
बेसार
होइन बुढी
काटेर अनि पहिले बेसार मोलेर सुकाइदिने नि चिल्सो लाग्दैन।
लाग्छ। पोरो त लागेको थियो, त्यही पनि
होइन पहिले हामीले काट्दा बित्तिकै त्यत्तिकै सुकायो नि, माथि फुपूले काट्दा बित्तिकै बेसारमा मोलेर सुकाउनु भयो, त्यस्तो चिलिसो लाग्दैन अरे के।
बेसार नुन पनि हो, नुन पनि लगाउने नि त,
अँ बेसार मात्र
बेसार र नुन हो।
होइन, अब माथि बेसार मात्र मिसाउनु भएको छ कि।
नुन पनि मिसाए भयो त्यो चर्को भएर मर्छ किरा।
चुक पनि के
चुक त त्यहीमा हुन्छ, चुक त त्यहीमा हुन्छ कान्छा, चुक किन मिसाउने हो, चुक त त्यही भइगयो र।
हामीले त नुन पनि मिसा
मिसाएपछि त्यत्तिकै खाँदा ठिक हुन्छ क्या नुन, कहिलेकाहीँ खाइन्छ नि त्यत्तिकै। चिनी
चिनी चिनी किन मिसाउने हो?
चिनी अनि त्यसपछि त्यहाँ तेल अलिकति,
भेली
अरू के के छ त्यहाँ, मह युरिया डेफी
सक्छौ बुढी?
सक्छ कि यतिको यहाँ पल्टेर उठाउन त सक्छ नि, बोक्न अब
सक्दैन हौ।
आउँछु यत्रो बड्डो हुँदा हुँदै सुरु बोक्छु।
अहिले आँगैभरि हाफ हाफ लगाएको अहिले।
ल आम्ला बुढो नुहाम्ला, हाम्रो घर साबुन सारा सस्तो छ। ल बोक, हाफ भए धुम्ला। ल बोका
छ्या यहाँ फेरि कस्तो उरोइछ क्या हेर न।
बोका के
के छ, खोज्दैन के मारन।
ल
तिमीला
ल है पोरो यस्तो आँप त कति बोक्यो, सिधा गरौँ न यसलाई।
ल सिधा के बोक्नु, आफूले कच्चा जाँदैन।
ल दिगु ल दिगु ल।
गर्नु न।
किन हो के दाब्ने फेरि, के गरे त अनि त्यो दाबेर हो त्यही गरेर।
दाबे होइन के, हे दाबे होइन के,
अरू यो भुँडी आउँदासम्म धो भएन उठ्ने बेला, त्यो भुँडीमा दाबिने बेलासम्म हो, त्यही भएर धौ भएको छ मलाई।
दाबे होइन कि, यस्तो ढुकुल्दाखेरि यहाँ लगायो खानालाई पनि खुट्टै नपऱ्यो।
दाबे जस्तो भइरहेको थियो मैले त।
ए हिँड्नु कि नाटक नगरेर खुट्टा अब कता गर्नु,
चुन त चुया छैन।
त्यता हिँड्नु क्या,
कता छ सजिलो बाटो?
त्यता छ,
यताबाट
कहाँ
त्यता के भिडभाड गुन्टिन मन छैन।
यताबाट सजिलो बाटो छ अरे कि।
हिँड्नु कि तपाईँ अगाडि
ल आऊ केटा यहाँ म त अहिले धो निम्जाइहाल्छु बारतिर।
निक्लाइदिनु निकालिदिनु।
हुन्छ सर।
हजुर आमा तरकारी पकाउनु भएको आयो आँप कता राखौँ?
उठाउनु त यो
यो
के
अब दिउँसोबाट फेरि चट्टाचट काट्ने हो। एक बोरा नानीले कति आधा बोरा जति गर्नु ल भन्थे, खसल्दा खसल्दा एक बोरा भइगयो। आँप त किन त्यस्तो छ र बेगमा त त्यस्तै नि आङभरि चोपाएर कमिलाले टोकेर यहाँ हुर्क्या आङ पुरै। ए बेगमा त कुरै नगर, आँपभन्दा बढी बेगमा त आँप पनि त्यस्तै छ, अङ्गुर जस्तै झोत्तै। अङ्गुरको बुट्टामा फल्या हुन्छ नि हजुरआमा, अङ्गुर त्यस्तै आँप त। अझै त्यत्रो गरेँ हिजो 6-7 बोरा झारे अरे, आज एक बोरा ठुलो बोराको अझ कति छ अझै होला 10-15 बोरा जति नि बुढी।
के थाहा गएर नाप्ने छैन कि।
तर अथा छ नि।
देखो गाइस, हजुरआमाले यहाँनिर अम्चुर काटिरहनु भएको छ। अनि यतातिर छ हाम्रो यतिका धेरै आँप अघि नल्याएको। अनि यतातिर सीताले बोक्रा ताछिरहेको छिन् होइन। यो किन बुढी बाक्लो तरिकाले ताछियो त?
चिल्सा लाग्छ अरे के यो हरियो हरियो हुने।
ए, हरियो हुने नि चिलिसा लाग्छ।
त्यही भन्ने मैले सुनेको।
अच्छा, त्यसो भए त खोया लागेको कि लागेन? खोया लागेको हुने अनि के गर्ने त? भित्रबाट खोया बाहिरबाट बोक्रा बाक्लो भनेपछि त के रहन्छ त्यहाँ गुदी?
अलिअलि।
अलिअलि।
छत्ता छुत्ता।
छत्ता छुत्ता।
काटी तिम्केर भन्ने।
आज भ्याइन्छ यत्रो?
तपाईँले काटे भए यसलाई र अब तपाईँ सुतेपछि त काट भए यसलाई।
हजुरआमाले यस्तै हो हजुरआमा, यस्तो चाना चाना। ल ठिक छ, ल मिलेर काटौँ नै त। के छ र? स्याही मेरो स्याही हो नि त्यो त, तिम्रो स्याही खोइ?
उति तपाईँको।
मेरो स्याही होइन, म त यसले त गराउन्न, यसले तिमीले गर ल।
पहिला काट्न त बस्नु, अलि दिन्छु कि। बिहान चाहिँ हामीले अम्चुर आँप टिपिसकेको थियौँ अम्चुर काट्नको लागि। अहिले चाहिँ हामीले काटेर अनि त्यसपछि मैले चाहिँ यो काटिसकेर यो बेसार हाल्दैछु। किनभनेपछि यो बेसार हालिसकेपछि चिलिसा लाग्दैन यसमा। त्यसरी चाहिँ मैले बेसारले मोल्दैछु। यो यसरी मोलिसकेपछि कोहीले चाहिँ नुन र बेसार हाल्नुहुन्छ, हामीले चाहिँ बेसारले मात्र मोल्न, मैले चाहिँ बेसारले मात्र मोल्न लगाएको छु।
फेरि चिलिसा लाग्ने हो कि नुन नहाले नि?
लाग्दैन। अब
अस्ति जस्तो अचार जस्तो होला नि, 4 डब्बा 5 डब्बा होला।
लाग्छ के भन्ने त,
कि नुन पनि मिसाइदिने हो र?
आफूले जानेको गर्ने हो, लाग्छ भने लाग्छ।
अचार जस्तो होला कि बुढी फेरि, त्यही भएर अलि डर डर लाग्छ।
राम्रो हो, अचार जस्तो भए खाने त।
यति हो कि अरू बाहिर पनि सुकाएको कति कति छ नि?
अँ, बाहिर पनि सुकाएको।
आधा जति त सक्यो नि।
अँ, अब अल्पै छ, अब यो खानसान बनाउने बेला हुन लागेको, अब यो भोलि त होला।
यतिका यो सबै बोक्रा यही हो कि अरू फाल्या हो यति?
फाल्या हो।
पोहोरको कतिका चिलिसो लागेको थियो, अहिले नलागोस् यार, होइन?
पोहोर त कतिका काट्यो, यता उता गराउँदा ठिकै भयो।
तर यस्तो खोया केही नभएपछि ठिक हुन्थ्यो नि, यो खोयाले गर्दा बहुत घाटा लाग्यो नि बुढी।
अलि पहिला नै काट्नु पर्ने हो।
के बर्खासम्म चल्छ कि?
चल्छ होला।
चल, सुकेपछि यति हुन्छ गरे फेरि एक माना नि।
अँ, बाहिर सुकाएको सुकिसक्यो यति।
सुकाएको त एक माना हुन्छ, सुकायो सुक्यो भने त पुरै अहिले यतिका देखिन्छ। सबभन्दा अरू त के हो भने बनाइसकेपछि खाने बेला भने हेर्न जाँदाखेरि पुरै त्यो किरा लागेको क्या चिलिसाले, त्यो अनि यस्तो रिस उठ्छ, घिन फेरि किन त्यस्तो लाग्छ नि।
घिन लागिरहेको छ, किरा घिन नलागेर के घिन लाग्छ।
पहेँलो भयो त पुरै खाम खाम होला, होइन?
हजुर, पहेँलो भयो।
पहेँलो अब सुकुने बाहिर ल। ल।
यता।
घाम यता। यही हो।
अँ, माथि सुको मान्छे।
यो बिहान गराएको देख्नुभयो गाइस। भोलि पर्सि खाना सजिलो हुन्छ नि त च्याउहरूमा हालेर। बर्खामा त च्याउ उम्रिन्छ, अब केही समयपछि बर्खा सुरु हुँदैछ, भइसक्यो भनौँ होइन। टक्क लाएर कम मजा आउँछ एउटा खान त, एउटा सिनो टुक्टी नुन हालेर मिठो हुन्थ्यो। बेसार हालेर कस्तो अर्कै अर्कै किरा जस्तो हुने रहेछ। बिहानको यहाँ छ, बिहानको अहिलेको यहाँ छ, अनि उतापट्टि छ, म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ बुढीले सुकाउँदैछिन्। कता छ भनेपछि यहाँ छ, यहाँ बिहानको यता पनि छ दुईवटा सुप्पो यता, अनि दुईवटा गुन्द्रीमा उता। यता घाम मरिसकेको छ, उतापट्टि नि यता ल्याएर गर्नुपर्छ, सार्नुपर्छ कि नि, उता घामै लागेन बुढी।
लिएर राखिदिनु त के खस्यो उता?
माटो खसिहाल्ला के, हेर न। अघि म त यति कान्छालाई बोलाउन हिती भनेर आएको थिएँ, यति उभिएको थिएँ गाइस होइन, यति पुरै यो माथिबाट यो यिनी यहाँको त्यो ऊहरू घाराहरू खसेर झन्नै टकम लाग्ने, यता आँगैभरि माटै माटो आएर दुईवटा घारा यहाँ छ बुढी, हेर त कसरी खस्या झन्नै टकम लागेन। स्वाट्ट यता आँगैभरि माटो आयो यहाँ माटो पुरै।
अब यो बार्ताले गइसकेको के, यसको डेट स्क्वायर भइसकेको छ बुढी। यो कुन दिन चाप्छ यार होइन, वार्रै झन् टाउकामा कसरी चम्क्यो म त। सो सर्पले हो कि किरा काँटीले हो कि भन्न नि हेरेँ के हेर्नु, यहाँ आँगैभरि चिलाइराखेको त्यो आँगैभरि सर माटो खसेर।
यब्बा
के काट्न आयो?
तरकारी के यहाँ देख्नु न, यो के तरकारी होला भन्नु त तपाईँले?
खुत्रुके साग,
खुत्रुके होइन के, कुत्रुके हो।
कुथ्रुके कुथ्रुके र जलुकी।
कान्छा जानुभएको रहेछ अग्न खोज्न। कति कालिन भएको के यहाँ छ यो प्लास्टिकमा।
अरे अझै पनि छ
यो भोलि बिहान उसँग मिठो खान्छ नै, रोटी आटो पकाउने भोलि बिहान।
रोटी आटोसँग।
हजुरआमाले राम्रो मान्नुहुन्छ नि भोलि बिहान।
ए हजुरआमा कता गएको?
पारी फुपू घर गोठतिर जान्छु भन्नुहुन्थ्यो, फुपू आउनुभएको थियो कि माथितिर जानुहरू फुपू घरतिर।
आजभोलि त एक दुई दिन बिर्रेर पुरा उसको साग भइरह नि। साग रे यो के भन्छन् यो कुथ्रुके साग र जलुकी एक दुई दिन बिर्रिया छ।
भात सजिलो भइरह।
2-3 दिन बढ्यो भने 3 दिन बिर्रिया, नत्र जलुकी त्यो आजभोलि कान्छा खुर्रा गइहाल्ने रहेछ। अनि लिउ चाहिँ भात हाम्रो पाक्दैछ, तरकारी। अब यसमा के मिसाउने आली?
अब एकै ठाउँ बोइल गर्छु आलु लाएर होला।
ए ल ओके छ त। अनि कान्छाले कता गएको रहेछ अघि न, कान्छा सोधौँ त। कान्छा भाइ कतापट्टि घाँस खोज्न?
खोलामा।
खोलातिर घाँस एक्लै हो? अनि के कपडा आयो यस्तो घाम भएर? ल ठिक छ। हजुरआमाले देख्न उतातिर राम्रो छ क्या, यिनीहरू हेर्नु पर्दैन, गोरो छ। ल ओके, आजको लागि यति नै गाइस है। अब नेक्स्ट टाइम भेटौँला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हामीबाट केही गल्ती हुनसक्छ, क्षमा चाहन्छु। यो गल्ती भयो भन्नु होला, हामी त्यो कुरालाई सच्याउँछौँ है त। ल अनि सबै कमेन्ट पनि हामीले हेरिरहेको हुन्छौँ, को कोले कस्तो कमेन्ट गर्नुभएको हुन्छ, राम्रो नराम्रो भन्ने कुराहरू हेरिरहेको हुन्छौँ है, माइन्ड नगर्नु होला।
राम्रो भन्नेलाई मुरी मुरी धन्यवाद, नराम्रो भन्नेलाई टिपेर फालिदिनु Bye bye.
Okay guys, bye, see you tomorrow. Bye त भनिदियो नि तिमीले पनि, बबाई भने सुनेपछि बबाई भन्थ्यो के बुढी तिमीले पनि है, सधैँ त्यही भन्नु नपरोस्। यो बबाई हो।